गर्छु, म गर्छु। के गर्नुपर्ने हो ल्याउनुहोस्, म त भयङ्कर काम गर्ने मान्छे हो। ल रोप्नुपर्छ, केराहरू कहाँ रोप्नुपर्ने, कसरी रोप्नुपर्ने गर्ने, ल भन्नुहोस्।
यो मुटु मुटु मृगौला र नसाहरूको लागि बाँझोपनको लागि।
ठिक छ, राम्रो छ। अब कहिले लिएर आउने त तपाईँ? के के छ, कस्तो छ, हाम्रो प्लान के हो?
यहाँ हजुरहरूले यो दिएपछि म ल्याइहाल्छु नि मलाई।
ठिक छ, ल ठिक छ, रोपौँ है। तपाईँको के
झोला सोलाहरू त्यहाँ
कहाँ बुझ्ने र मैले हो?
ए थाना इलाका
कहाँ त्यस्तो काम त तपाईँ आफै गर्नु न हौ। कहाँ नगर प्रमुखलाई झोला फल्नाको छ कि छैन भन्ने हो भनेर।
हो, त्यो पनि हो। अनि सुन्नु नि, ल ठिक छ। अनि सुन्नु नि, मैले जुन कागजपत्रहरू तपाईँलाई बुझाएको थिएँ नि, राष्ट्रिय गीतको सबै विवरणहरू सबै थियो नि त। तपाईँहरूले एउटा काम गर्नु भनेको प्रदीप कुमार राईलाई झिकाउने भनेर।
बसौँ है दाजु, ल। तपाईँलाई भने होइन, यहाँ यसो सुन्नु कुरा गरे हो। त्यो अघिको लिएर आउनु।
ए यहाँ छलफल गर्दैछ।
छलफल हुँदैछ।
होइन, हामी चाहिँ संस्था यस्तो यस्तो हो, यो गर्नु।
यो प्लान प्रिन्ट गर्नु ल। म चाहिएको भएको एडभाइस
हुन्छ।
यो
ए हुन्छ हुन्छ ल।
के रे, के हो यो दाइ, कता हो खै, के हो यो?
हजुर, यो खै पनि दिँदैन, पालन पोषण पनि नगर्ने भन्छ सब, के गर्नु?
ए अदालतमा पुगेसक्यो,
हजुर, अदालतबाट आएको, पालन पोषण नगर्ने अरे सब।
फैसला गर्छ होला? फैसला गर्दैन अरे?
अँ, यो केटाहरूले पालन पोषण नदिने भनेर उ गर्यो।
कसले गर्दैन? अदालतले के भन्यो त?
अदालतले यो पालन पोषण यो भदौ भदौदेखि पालन पोषण गर्नु भनेर लेखेको छ।
गर्नै पर्छ भन्यो होइन त? तपाईँको खै अस्ति पनि पहिला पनि हेरेकै हो यो तपाईँको घरको कुरा, खोइ मिल्नु नि हो। ल thank you. के अरे सुदर्शन,
यो नामसारी पनि दिँदैन, पालन पोषण पनि नगर्ने अरे सब, के गर्नुपर्ने? खानुपिनु अब लाग्यो 3.5 लाख रुपियाँ एकदम पुग्यो।
तपाईँलाई थाहा छ, मलाई त थाहा छ, तपाईँको विषय थाहा छ, फेरि के के खोज्नुहुन्छ र तपाईँले? यो ऊ प्रशासनमा तल कानुनमा प्रशासनमा सोधौँ दाइलाई है, के भनेको छ? के अरे
हजुर।
9 नम्बर कोठा दिदी, तल 9 नम्बर, 9 नम्बर, 9 नम्बरमा जानु ल। जाँदै गर्नु, जाँदै गर्नु दिदी, 9 नम्बरमा सोध्नु पर्दैन, विदेश जाने होइन के होइन। ल 9 नम्बर हो। भनौँ त, भनौँ हजुर, भनौँ। म चाहिँ आउनु पर्दैन? अनि अरूले पनि यहीँ साइन गर्दा भइहाल्छ नि त, किन उतै आउनु? घुमाइहाल्छ नि।
ठिक छ, त्यहाँ हाम्रो उसलाई पनि फोन गर्नु न ल, सत्यलाई फोन गर्नु त, सत्य समीरलाई। 9 नम्बर है। 9 नम्बर। 9 नम्बर ल। 9 नम्बर। ल ल दाइ छिटो आउनुहोस्, किन आउनुभयो होला? तपाईँको केही छ फाइल छैन? के अरे लु खानेपानीको आइहाल्नु, आउनु छिटो। ल्याऊ, के लिएर आयो?
सर, यो हाम्रो बनाउनलाई स्पेस छैन कि, यो मोटर चाहिँ बनाएर राख्ने।
के बनाउने?
अहिले त पानी खोलाको दुई बिता मात्रै चलाएको छ, अहिले त्यस्तै छ।
के हो यो?
त्यो एउटा जाली हो सर, एउटा चाहिँ स्टेसन जाली जस्तै स्टेसन।
यो लाएर ल्याउनु।
सर, यो मोटरसाइकल हो कि त्यहाँ दुईवटा लिने भन्ने कुरो भयो, एउटा महाकुलजीको लागि, एउटा चाहिँ राम सरलाई पनि दुईवटा समस्या समस्या गरेर एउटा लिने भन्दैछ। महाकुलजीलाई अस्ति सरले दिने भन्नुभएको थियो। 125 सिसीको दुईवटा।
रामजीको के काम छ त्यस्तो ठाउँमा?
ल त अब अफिसमा के भन्ने कुरा आयो,
अफिसमा?
अब आउने जाने यताउति।
अहिले के गर्दैछ? अहिले केमा कुदिरहेछ?
अहिले
उहाँले चलाइरहनु भएको चाहिँ नगरको उठाएर सर पुरानो।
नगरको सरकारी प्लेट ठिकै छ त, एउटा किन त्यो एउटा पनि भइहाल्छ नि, त्यो धेरै कुद्ने मान्छे नै।
पहिले नगर सरकारी प्लेट। सुन्नु न, एउटा धम्कीको विषयमा के होइन त्यो।
हजुर आयो। अनि त्यो त अब यसको कागजपत्र अलिकति उयो भएको छ कि यो एउटा जेनेरेटरको,
के हो जेनेरेटर?
त्यो जेनेरेटर मैले त्यो मैले नेपाल प्लास्टिकमा बुझेँ कि सरले भनेको, आइतबारसम्म त्यहाँ
कहिलेको कुरा? कुन महिना?
यो भदौ।
भदौको?
भदौ गयो सर।
भदौ गयो?
सर सर, आज 2 गते भयो, भोलि पर्सि छुट्टी छ सर।
कहिले गयो?
अनि यो दसैँको पनि अब दसैँ अगाडि नै हाल्ने गरेको छ त्यो भएर सर।
हेरौँला के अहिले छोडिदिउँ,
सर, अनि अर्को दिपालीको पनि के भन्दै सर।
हेरौँला, म हेर्छु त्यहाँ के छ।
सर, अनि मेरो ग्लोबलको र उयोको फाइल छ यहाँ, के फाइल हो? एउटा चाहिँ 2-2.5 लाखको फर्निचर।
त्यो खोज्नु लाउँछु म सुदर्शनलाई, सुदर्शनलाई खोज्नु लाउँछु। सुदर्शन बोल भाइ,
म बस्नु सर।
सुदर्शनलाई भन्नु थियो। ल तपाईँको सुनौँ हजुर, तपाईँको सुनौँ। किन दाइ,
सर, म काभ्रे जिल्लाबाट आएको सर।
कहाँबाट?
काभ्रे।
ओहो, किन आउनुभयो हजुर काभ्रेबाट यतातिर यो टाढो गाउँमा?
होइन, मेरो पुर्खाहरू धनकुटा छ।
त्यहाँ मान्छे फाइल छ कि
भन्नु न, किन आउनुभयो हजुर?
यो रातो कोलाको उ गर्नु भनेर,
भोलि खोज्नु।
हजुर,
रातो कोलाको
रातो कलर, रातो कोला।
कोला दक्षिण।
ओहो, के गर्नु त दाजु त्यो मैले अब
होइन, धारण भएर लाउनु छ मलाई।
अच्छा मेयरज्यू,
एकछिन है हजुर, उहाँ सुनिसक्छु।
थोरै एक मिनट।
रातो कोलाको लागि के हो दाइ यो, कसो के हो, मैले कुरै बुझिनँ यो त।
हजुर, यो मेडिकेट बनाना भन्छ, दक्षिण भारतको तमिलनाडुमा पाइन्छ, केरलामा पाइन्छ।
हजुर, अँ
यो 2018मा मैले नेपाल ल्याएँ, तर बागमती प्रदेशमा धेरै प्रयास गरेँ, अब कुनै कुनै पालिकाले सुनवाई गरेन।
अँ अँ
धेरै दौडधुप गरेँ, 2-3 महिना बिताएँ, 3 वर्ष अझ बढी। अनि टिस्यु कल्चर गरेँ, गौडा दबामा भएन, केउमा भएन, बुढानीलकण्ठले बल्ल गर्यो 4 वर्ष लगाएर। यसको विशेषता धेरै छ हजुर, खास धेरै छैन।
ठिक छ, मलाई फाइल देखाउनु पर्दैन दाइ, बसौँ हजुर, म कुरैले बुझिहाल्छु नि हजुर, त्यो हेरिराख्नु के अरे पर्दैन मैले। तपाईँको खुट्टा पनि फेरि अलिक असहज रहेछ है।
एकपट्टि प्यारालाइज भयो,
ए अँ ल भन्नु न त, मैले के गर्नुपर्ने हो या कसो हो, के हो यो प्रवर्धन?
यसको प्रब्लम भन्न खोजेको मैले। हजुर, अब जस्तो हाम्रो ज्येष्ठ नागरिक पार्क अनि श्रम संस्कृति पार्क, पार्कमध्ये छुट्टै अनि व्यवसायिक छुट्टै, सडक व्यक्तिगत घरमा छुट्टै, 3 खण्ड बाँडेर सबैतिर पोषण गरौँ।
लु गरौँ, कसरी गर्नुपर्ने रहेछ?
यसको यसले हजुर विज्ञापन गरौँ।
के गरौँ यसको विज्ञापन?
अब धरानभरिमा लगाउनुहुन्छ अनि यसले चाहिँ अत्याधिक नमी पैदा गर्छ, पानीको मूल फुलाउने यसले काम गर्छ।
विज्ञापन गरौँ। अच्छा, अँ अच्छा अच्छा,
एउटा बोतल केही पनि नभए पनि हजुरको चाहिँ 12-15 लिटर पानी यसले राख्छ।
अँ
यो स्वास्थ्यको लागि अझै यत्रो हुन्छ बोतल।
अँ ठुलो ठुलो हुने रहेछ।
हजुर, यत्रो हुन्छ।
अनि यसको ऊ चाहिँ कहाँ पाउँछ त बिउ चाहिँ?
मैले ल्याउँछु। हजुर
ठिक छ, लु ल्याउनुहोस्, रोपौँ, छ भने रोपौँ, होइन?
हजुर, मैले यहाँ नगर प्रमुखज्यूको लागि
कसरी गर्ने हो त? गर्छु, म गर्छु। के गर्नुपर्ने हो ल्याउनुहोस्, म त भयङ्कर काम गर्ने मान्छे हो। ल रोप्नुपर्छ, केराहरू कहाँ रोप्नुपर्ने, कसरी रोप्नुपर्ने गर्ने, ल भन्नुहोस्।
यो मुटु मृगौला र नसाहरूको लागि बाँझोपनको लागि
ठिक छ, राम्रो छ। अब कहिले लिएर आउने त तपाईँ? के छ, कस्तो छ, हाम्रो प्लान के हो?
यहाँ हजुरहरूले यो दिएपछि मैले हाल्छु नि मलाई।
अँ ठिक छ, ल ठिक छ, रोपौँ है। भाइलाई देखाइदियो त्यो के हो होइन, उहाँले के भन्दै हुनुहुन्छ, त्यो रातो केराको लागि भनेर भन्दै हुनुहुन्छ, त्यो एउटा पत्र लेख्नु, उहाँलाई लेख्नुपर्ने कि बुझेर ल। उहाँको खुट्टामा अलिक उ रहेछ, त्योहरू बोकिदियो भाइ, ल तपाईँको किन आउनु
ए म इटरी पुगेको थिएँ क्या किताब लिएर, डायरीको पाना नम्बर 100 भन्ने यो सीमा सम्बन्धीको क्या अस्तिको यहाँ 2-3 चरण लिइसकेँ नि।
किताब दियो? अच्छा ल भन्नु। अँ
अनि गएको थिएँ त्यहाँ अधिकृतज्यूले व्याकुल माइला लेख्नु भएको रहेछ, तपाईँको कागजपत्र दिनुहोस् है हेरौँ भने होइन। यहाँ मैले नगरपालिकामा पनि दिएको थिएँ नि, बुझाएको थिएँ यहाँ तपाईँहरूलाई पनि, त्यही परिपत्रहरू दिएर इन्भेस्टिगेसन गर्ने भने होइन। लम्बाएर त्यहाँ तपाईँको अदालतसम्म कुरा आयो होइन, अदालतमा पनि न्यायाधीश राम्रै भयो। अनि यो यसको तपाईँको डिसिजन हामी तत्कालै गर्छौँ, एक दुई दिन बस्दै गर्नुहोस् भने इटरीमा राख्यो होइन, खसी ससी काटेर पनि खुवायो, थुनुवामै राख्यो मलाई।
अनि यसको फैसला भइहाल्छ भन्दै थियो, डाङडाङ डुङडुङ भयो होइन, मान्छेहरू सबै निस्क्यो होइन त। सशस्त्र प्रहरीले तपाईँ पनि जानुहोस् भन्ने, म त केही थिइनँ, थुनुवा थिएँ होइन। धरौटी खोलिदिएको 50,000 रुपियाँ हो मलाई बिना काममा, त्यो एउटा किताबको नाममा। कसले उजुरी गरेको छ भनेको एउटा इमेल आएको छ भन्छ होइन, कसको इमेल भनेको प्रदीप कुमार राईको हो भन्छ। हेर्छु अब त्यो इमेल प्रदीपले पठाएको हो कि होइन होइन। म चाहिँ के भन्नु, उसलाई झिकाउनु त यहाँ, हाम्रो त अस्ति गफ भइसकेको छ, उसलाई झिकाउनु, म यहीँ छु, बसेर गफ गरौँ, त्यहाँबाट स्पष्ट भइहाल्छ नि भन्दा त्यो पनि गर्न पाएन होइन। त्यतिकै भयो। अनि मेरो झोलाहरू थियो त्यहाँ, मेरो डकुमेन्ट्सहरू, मोबाइलहरू एक दुईवटा होइन, अनि नागरिकता धरी त्यो इलाकामा अब थियो होइन। अब त्यो पनि हेर्नु झिक्नु पाएको छुइनँ मैले। जाँदाखेरि थाना जलायो सलायो भन्छ, प्रहरीहरू कोही थिएन भन्छ। अनि यस्तो परिस्थितिमा म त अब यहाँनिर त के भन्छ, चौदण्डीगढी नगरपालिकामा छु होइन। अनि म यहाँ अस्ति बेगाज्यूसँग, उपमेयरज्यूसँग गफ गरेको थिएँ क्या, आउनु नि त गफ गरौँ भन्दै थिएँ, अहिले हुनुहुन्थेन, तपाईँसँग धन्नै भेट भयो। अब मेयरज्यू यति हो, त्यहाँ यसो बुझिदिएर त्यो हाम्रो मिलनजीको यस्तो भएको रहेछ, त्यहाँ झोला सोला नागरिकता पनि रहेछ, के कसो भनेर यसो तपाईँले बुझिदिनु भयो भने ठुलो गुण हुन्छ मेयरज्यू होइन। र म धेरै अन्यायमा छु, झोला सोलाहरू त्यहाँ
के को तपाईँको के कहाँ बुझ्ने र मैले हो?
ए थाना इलाका
कहाँ त्यस्तो काम त तपाईँ आफै गर्नु न हौ। कहाँ अनि नगर प्रमुखलाई झोला फलानाको छ कि छैन भन्ने हो भनेर।
हो, त्यो पनि हो। अनि सुन्नु नि, ल ठिक छ। अनि सुन्नु नि, मैले जुन कागजपत्रहरू तपाईँलाई बुझाएको थिएँ नि, राष्ट्रिय गीतको सबै विवरणहरू सबै थियो नि त, तपाईँहरूले एउटा काम गर्नु भएन क्या, प्रदीप कुमार राईलाई झिकाउनै भएन कहिले पनि होइन। मलाई त अब
खोइ अब मलाई यहाँ दुनियाँभरको कागज दिइराखेको हुन्छ, बिजी हुन्छु।
त्यो काम गर्नु भएन, त्यो।